नमस्कार, यहाँलाई कार्यक्रम दिव्य ज्योतिषमा स्वागत छ। म उपस्थित भइसकेको छु ज्योतिषी सन्दीप खनाल। हामी हिजो जसरी नै मेष राशिको भनेको जसरी नै यो ज्येष्ठ महिनाको लागि दोस्रो राशि अर्थात् वृष राशिको लागि म लिएर उपस्थित भइसकेको छु। वृष राशि हुने जातक जातिकाको लागि ज्येष्ठ महिना बृहस्पति दोस्रो स्थानमा गोचर गरिरहेको अवस्थाले गर्दाखेरि एकदम सकारात्मक। जस्तै बृहस्पतिले गर्दाखेरि वाक सिद्धिहरू प्राप्त भएर जाने, अर्थात् बोलेका कुराहरू पूर्ण लाभ भएर जाने, आफूले बोलेका कुराहरूबाट सिद्ध भएर जाने योग पनि देखेको छ भने बृहस्पतिले गर्दाखेरि धनहरू, नसोचेका धनहरू लाभ भएर जाने खालका योग पनि देखिएको छ। र यो बृहस्पतिको लागि अझै सकारात्मक, यसको ऊर्जालाई अझै सकारात्मक अर्थात् पोजिटिभ बढाउनको लागि, यसको एनर्जी इन्हान्स गर्नको लागि ओम ब्रीम बृहस्पतये नमः, ओम ब्रीम बृहस्पतये नमः यो मन्त्र जप गर्दै विशेष गरी बिहिबारको दिन पारेर गर्दा अझै यसको शुभाशुभ बढेर जाने यो देखिएको छ। र त्यसै गर्दै केतु चौथो स्थानमा गोचर गरिरहेको अवस्थाले गर्दाखेरि यो केतु चाहिँ वृष राशि हुने जातक जातिकाको लागि त्यति राम्रो देखिएको छैन। अर्थात् केतुले गर्दाखेरि आफ्नो आमासँगको हेल्थहरू इस्युजहरू बढेर जाने, सुखमा कम भएर जाने, जग्गा जमिनहरू लिँदै हुनुहुन्छ भने त्यसमा झै झगडा झमेला बढेर जाने यस्तो योग देखिएको छ। विशेष गरी जग्गा किन्दा विचार गर्ने, आफूले गाडी सवारी साधनहरू चढ्दाखेरि विशेष ध्यान दिनुपर्ने अवस्था देखिएको छ। यसले सुखहरूमा कम, मनमा अशान्तिहरू बढेर जाने, अनावश्यक टेन्सनहरू बढेर जाने योग देखिएको छ। त्यसैले गर्दाखेरि वृष राशि हुने जातकको लागि यो ज्येष्ठ महिनामा ओम केम केतवे नमः, ओम केम केतवे नमः यो मन्त्र जप गरेर अगाडि बढेको खण्डमा अघि मैले भनेका कुराहरू पक्कै पनि त्यसका ऊर्जाहरू अलिकति कम प्रभाव परेर जाने यो देखिएको छ। र त्यसै गरी अर्को ग्रह राहु, राहु दशम स्थानमा गोचर गरिरहेको अवस्थाले गर्दाखेरि वृष राशि हुने जातकको लागि विशेष गरी राहु एकदम सकारात्मक देखिएको छ। विशेष गरी राजनीति गर्ने क्षेत्रमा व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने एकदमै तपाईहरूलाई यो ज्येष्ठ महिना एकदम शुभ देखिएको छ। ओम राम राहवे नमः, ओम राम राहवे नमः यो मन्त्र जप गरेर अगाडि बढ्नु पक्कै पनि हजुरलाई कर्म, काम, बिजनेस, व्यापार सबै कुरामा राम्रो गरेर जाने यो देखिएको छ। र त्यसै गरी शनि लाभस्थानमा गोचर गरिरहेको हुनाले ज्येष्ठ महिनाभरि वृष राशि हुने जातक जातिकाको लागि एकदमै शुभाशुभ लाभ देखिएको छ। जस्तै अकस्मात धनहरू प्राप्त भएर जाने, आफूले नयाँ बिजनेसहरू स्टार्ट गर्नु छ भने पनि यो ज्येष्ठ महिनामा पारेर अगाडि बढेको खण्डमा पक्कै पनि सफलता देखिएको छ। र विशेष गरी शनिको लागि ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः यो मन्त्र जप गरेर अगाडि बढेको